बैशाख १ गतेका दिन यस्ता संकेत देख्नुभयो भने सम्झिनुहोस्, अब तपाईको भाग्य चम्किनेवाला छ, मालामाल हुँदै हुनुहुन्छ तपाई। नमो नारायण, हरे कृष्ण, राधे राधे। वैशाख महिना प्रारम्भ हुँदैछ, नयाँ सालको शुभारम्भ हुँदैछ, विक्रम सम्वतको 2083 साल सुरु हुँदैछ। सबैभन्दा पहिले त 2083 सालको नयाँ वर्षको अवसरमा तपाईहरू सबैलाई धेरै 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 शुभकामना छ। 82 सालसम्म पुरा नभएका तपाईका अधुरा अपुरा इच्छा चाहनाहरू सबै पुरा भएर जाउन्। ईश्वरको आशीर्वाद र अनुकम्पा तपाईहरू सबैलाई मिलिरहोस्। तपाईको सोच सकारात्मक बनिरहोस्। बैशाख १ गतेका विषयमा कुरा गर्न आएको हुँ आज त म यो भिडियोमा। बैशाख १ गतेका दिन कस्ता चिजहरूको दर्शन हुनु, कस्ता सङ्केतहरू देखिनु शुभदायक हुन्छ त? नम्बर 1 सुन्नुहोस्। बैशाख १ गतेका दिन घरमा कालो कमिला आउनुलाई अत्यन्त शुभकर भनिएको छ। कालो कमिला त्यो पनि गोलाकार आकृतिमा एकै ठाउँमा घुमिरहन्छ भने यो अत्यन्त शुभदायक मानिन्छ। यस्तो गोलो आकृतिमा कमिला, कालो कमिला आएर घुम्यो भने तपाईको घरमा नकारात्मक ऊर्जा छैन, अबको 2083 सालमा तपाईलाई धेरै राम्रो हुँदैछ भन्ने कुराको अर्थ हुन्छ। यस्तो सङ्केत देखिनु अत्यन्त शुभदायक मानिन्छ मेरो प्रिय महोदय। यदि तपाईको घरमा यस्तो सङ्केत देखियो भने, यस्तो कमिलाको गोलो देख्नुभयो, गोलाकार आकृति बनाएर घुमिरहेका कमिलाहरू तपाईले देख्नुभयो भने त्यहाँ तपाईले के गर्ने, बेसार चिनी अथवा बेसार छ, चिनी छ, जे छ राखिदिनुहोस्, पिठो राखिदिए पनि हुन्छ। कमिलालाई भोजन गराइदिनुहोस्, यो अत्यन्त शुभकर मानिन्छ कि तपाईँ ऋण कर्जाबाट, समस्याबाट मुक्त हुनुहुन्छ भन्ने सङ्केत हो यो। यस्तो कालो कमिलालाई तपाईले झाडु लगाएर घरबाट बाहिर लखेट्ने, धपाउने काम चाहिँ नगर्नुहोला। यसलाई महालक्ष्मीको प्रतीक पनि मानिन्छ, त्यस कारणले दुःख दिने, सताउने कार्य गर्न हुँदैन। कालो कमिला बैशाख १ गतेको दिन तपाईको घरमा आयो, गोलाकृतिमा घुम्न थाल्यो, समूहगत रूपमा आए, गोलोकृतिमा तपाई गोलाकृतिमा घुम्न थाले, यो अत्यन्त शुभ मानिन्छ मेरो प्रिय महोदय। अर्को कुरा सुन्नुहोस्, बैशाख १ गतेका दिन घरमा माउसुली आयो भने पनि अत्यन्त शुभ मानिन्छ। त्यो कति सङ्ख्यामा? 3 सङ्ख्यामा तपाईको घरको भित्तामा 3वटा छिप्केली माउसुली एकै ठाउँमा देखा पर्नु अत्यन्त शुभ मानिन्छ। यसरी एकै ठाउँमा देखिएका माउसुलीलाई हान्ने, दुःख दिने, लखेट्ने चाहिँ नगर्नुहोला। 3वटा माउसुली एउटै भित्तामा हिँडेका छन् भने यो उन्नति र प्रगतिको प्रतीक मानिन्छ, उन्नति र प्रगतिको सङ्केत मानिन्छ। त्यसकारण बैशाख १ गतेका दिन देखिएको यो अत्यन्त शुभदायक सङ्केतलाई तपाईले उल्टो अर्थमा नबुझ्नुहोला। भनेको उसलाई दुःख दिने, सताउने, हैन, धपाउने काम नगर्नुहोला, उसलाई आफ्नो बाटो हिँड्न दिनुहोस्। हजुर। अर्को कुरा, बैशाख १ गतेका दिन नयाँ वर्षको दिन तपाईको घरमा जोडी भँगेरा आयो भने यसलाई अत्यन्त शुभ मानिन्छ। यसरी 81 तपाईको घरमा आएका भँगेरा भँगेरीलाई चामल, कनिका, पानी राखिदिनु होला। यसको सङ्केत अपार धन प्राप्तिको सङ्केत मान्ने गरिन्छ। तर बैशाख १ गते बिहान, नयाँ वर्षको दिन बिहान घरतिर फर्केर, तपाईको घरतिर फर्केर का का गर्दै कौवा कराइरहेछ भने यसलाई चाहिँ शुभ होइन कि अशुभ मानिन्छ। यो कुरा विचार गर्नुहोला। तपाईको घरमा जोडी भँगेरा आउनुलाई अत्यन्त शुभ मानिन्छ भने कौवा काग तपाईको घरतर्फ फर्केर कराइरहन थाल्यो भने यसलाई चाहिँ अशुभ मानिन्छ। बैशाख १ गते यानि कि नयाँ वर्षको दिन बिहान उठ्ने बित्तिकै शङ्खको ध्वनि श्रवण हुनुलाई पनि अत्यन्त शुभ मानिन्छ। शङ्खको ध्वनि सुन्नासाथ भगवान शङ्करको नाम स्मरण गर्न नबिर्सनुहोला। ओम नमः शिवाय, शिव शिव शिव, ओम नमः शिवाय, कुनै पनि भगवान शङ्करको स्मरण गर्न नभुल्नुहोला। नयाँ वर्षको दिन उठ्नासाथ तपाईँको कानमा शङ्ख ध्वनि गुन्जायस भयो भने यो अत्यन्त शुभदायक मानिन्छ। उठ्ने बित्तिकै अरू कसैको आवाज सुन्न पाएको छैन, शङ्ख ध्वनि सुन्यो, आहा कस्तो राम्रो सङ्केत हैन। भगवान शङ्करको नाम स्मरण गर्नुहोस्, उच्चारण गर्नुहोस्, यसको अर्थ तपाईँको घरमा सुख शान्ति आउँदैछ भन्ने बुझिन्छ। तपाईँको घरमा निकट भविष्यमै सुख शान्ति को प्रवेश हुँदैछ भन्ने सङ्केत हो यो।
यस्तो सङ्केत पनि भाग्यमानीले मात्रै पाउँछ नयाँ वर्षको पहिलो दिन। अब अर्को कुरा सुन्नुहोस्। बैशाख 1 गतेका दिन राति हैन, नयाँ वर्षको पहिलो रातमा तपाईले सपनामा पानीले भरिएको भाँडो, कुचो र उल्लु जस्ता चिजहरू देख्नुलाई पनि अत्यन्त शुभ मानिन्छ। यदि तपाईले नयाँ वर्षको पहिलो दिनको राति सपनामा जल भरिएको भाँडो, कुचो र उल्लु यस्ता चिजहरूको दर्शन हुनुलाई अत्यन्त शुभ मानिन्छ। यदि यस्तो सपना तपाईले 1 गतेको दिन देख्नुभयो भने भगवान शिवलाई मनमा नै सम्झिनुहोस् र धन्यवाद दिनुहोस्। यस्तो सपनाको अर्थ अब यो वर्ष तपाईको सुखमय तरिकाले बित्दैछ, अब तपाईको जीवन सुखतर्फ ढल्कँदैछ, अब तपाईको सुखका दिन आउने भए, सुखका दिनहरू फिर्दैछन् भन्ने कुराको सङ्केत मानिन्छ यो मेरो प्रिय महोदय। अर्को कुरा, बैशाख 1 गतेका दिन नयाँ वर्षको दिन तपाईको घरमा साधु सन्तको आगमनलाई पनि अत्यन्त शुभकर मानिन्छ। तपाईको घरमा यानि कि तपाईको घरको मूल ढोका अगाडि कुनै साधु सन्तहरू आए भने पनि उनीहरूलाई के चाहिन्छ भनेर सोधेर दान गर्नुहोला है। यो अत्यन्त राम्रो सङ्केत मानिन्छ। यसरी साधु सन्तलाई तपाईले देखेर बिहान बिहानै एका बिहानै केही गर्न पाएको छैन, कसरी दान दिनु, हैन, माग्न आएका छन् भनेर अवहेलना तपाईले गर्दै नगर्नुहोला। रिसाउने, गाली गर्ने गर्दै नगर्नुहोला। तपाईको जीवनमा दरिद्रता आउन सक्छ, अहिले प्राप्त भएका चिजहरू गुम्न सक्छन्, नासिन सक्छन्। मेरो प्रिय महोदय, यस्तो सङ्केतलाई सकारात्मक रूपमा लिएर तपाईको घरमा कुनै साधु सन्तको आगमन भयो हैन भनेदेखि तपाईले उनीहरूलाई खुसी पारेर पठाइदिनुहोस्, ताकि तपाईका लागि धेरै नै राम्रो हुन्छ। कि यस्ता सङ्केतहरू तपाईले बैशाख 1 गतेका दिन देख्नुभयो भने मैले त फलानु भिडियोमा चाहिँ यस्तो देखाएको थिएँ, मेरो घरमा यस्तो आयो भनेर भन्न चाहिँ जरुरी छैन, नभन्नु होला है। बैशाख 1 गतेका दिन यस्ता सङ्केतहरू तपाईँको घरमा देखियो तर सेयर चाहिँ नगर्नुहोस्, अरू कसैलाई सेयर नगर्नुहोस्, यति अनुरोध गरेँ। र आजको भिडियो कस्तो लाग्यो? छुट्नुभन्दा अगाडि नयाँ वर्ष 83 साल सबैका लागि गजबको बन्नुपर्छ। तपाईहरु सबैको राम्रो होस्, तपाईहरु सबैको जय होस्, तपाईहरु सबैको कल्याण होस्। तपाईहरुले दिनुभएको यो 2082 साल सकिएर 83 साल लाग्दै गर्दासम्म तपाईहरुले दिनुभएको साथ, सहयोग र मद्दतका लागि, अपनत्वका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले दिनुभएको प्रेम, तपाईहरुले दिनुभएको माया प्रति तपाईप्रति हार्दिक आभार छँदैछ र सँगै आगामी दिनमा अझै सचिएर कमजोरी विहीन भनेर तपाईहरुका लागि विशेष सामग्रीहरू प्रस्तुत गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आजभन्दा भोलि, भोलिभन्दा पर्सि अब हामीले पनि यो युट्युब मार्फत, फेसबुक मार्फत हामीले ज्योतिषशास्त्र र वास्तुशास्त्रसँग सम्बन्धित विशेष सामग्रीहरू प्रस्तुत गर्न लागेको 10औं वर्षमा प्रवेश गरिसकेको छ। यो 10 वर्षको सुरुवाती यात्रासम्म आइपुग्दा धेरै आरोह अवरोहहरू नआएका होइनन्, आए, केही कमजोरीहरू पनि भए, त्रुटिहरू पनि भए, तर सकेसम्म कमसे कम, कमभन्दा कम त्रुटि गरेर तपाईहरुका लागि कामयाबी हुने, तपाईहरुका लागि महत्त्वपूर्ण साबित हुने विशेष सामग्रीहरू प्रस्तुत गर्ने कोसिस हामीले गर्दै आयौँ, जसको प्रतिफल हामीले तपाईहरुबाट अपार माया पायौँ, अपार विश्वास पायौँ। यो विश्वासलाई सदैव बचाएर राख्न पाऊँ, यति अपेक्षा छ हाम्रो पनि ईश्वरसँग। तपाईहरु सबैको कल्याण होस्, तपाईहरुको सबैको जय होस्, तपाईहरु सबैको सोच सकारात्मक बनिरहोस् भन्ने शुभेच्छा र शुभकामना तपाईहरुको पोल्टामा राख्न चाहन्छु। र नयाँ सालको यात्रा नयाँ पक्कै पनि बन्नेछ तपाईको, र म पनि नयाँ केही गर्ने प्रयास, कोसिस, नयाँ तौर तरिकाहरू अपनाउने कोसिस गर्नेछु। तपाईहरुको साथ र मायाको अपेक्षा राख्दछु र भोलिका दिनमा यो यात्रा सहयात्रा बन्नुपर्छ। यसै गरी नै सुखिनः भवन्तु ते।